सम्पूर्णमा मेरो नमस्कार। म बाणगङ्गा 9 कपिलवस्तुबाट योगेश पौडेल बोल्दैछु। विशेष गरी कक्षा 10 का एसईई दिने विद्यार्थी साथै कक्षा 8 देखि 12 सम्मका सम्पूर्ण विद्यार्थीहरूलाई लक्षित गरी शैक्षिक सहजीकरण सामग्रीहरू निर्माण गरिरहेको छु। यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हाम्रो प्रयास भनेको शैक्षिक सामग्री सहजीकरण गर्ने र आधुनिक प्रविधिसँग शिक्षकहरू र विद्यार्थीहरूलाई जोड्ने प्रयास हो। यो पुरै भिडियो स्किप नगरी पुरा सुनिदिनु हुन अनुरोध गर्दछु। बाँकी भिडियोबाट धन्यवाद।
नमस्कार, स्वागत छ आजको हाम्रो यो विशेष चर्चामा। आज हामी अलिकति गहिराईमा डुबुल्की मार्दैछौँ, खास गरी प्राचीन ग्रिक मिथकको एउटा एकदमै चर्चित पात्र प्रोमिथियसको कथामा।
नमस्ते। हो, प्रोमिथियस निकै रोचक पात्र।
हो नि। हाम्रो चासो चाहिँ केमा छ भने उनले किन, कसरी मानवताको लागि स्वर्गबाट त्यो आगो चोरे, हैन? अनि त्यसको परिणाम के भयो, देवताहरूसँग उनको सङ्घर्ष कस्तो रह्यो।
एकदम। यो कथा केलाउनु जरुरी छ।
हामी यो प्रोमिथियसको कथा भन्ने जुन स्रोत छ नि, त्यसैको आधारमा यो पुरानो तर सधैँ सान्दर्भिक लाग्ने कथाका पत्रहरू खोल्ने प्रयास गर्नेछौँ। मतलब पात्रहरू, घटनाहरू अनि यसका सन्देशहरू के हुन् भनेर बुझ्ने।
अवश्य।
यो कथामा एउटा छुट्टै आकर्षण छ जस्तो लाग्छ मलाई, मानवताको लागि शक्तिशाली देवताहरूसँगै टक्कर लिने एक टाइटनको विद्रोह र बलिदानको कथा क्या।
एकदमै सही भन्नुभयो। ग्रिक मिथकहरूको संसार त खै साँच्ची नै रङ्गीन छ। प्राचीन एथेन्सको त्यो बेलाको सभ्यता, देवता देवी, वीरहरू, अनौठा जीवहरू, कतियौँ कति कथाहरू। अनि रमाइलो कुरा के छ भने त्यो प्लेटोको समयतिर, मतलब ईसापूर्व 5-4 शताब्दीमा धेरैले यी कथाहरूलाई साँचो घटना नै मान्थे रे।
ए हो र, इतिहास जस्तै।
हो, तर आजभोलि त हामी मिथक भनेरै पढ्छौँ। कथाहरू जसले त्यो बेलाको सोचाइ, मूल्यमान्यता, मानवीय स्वभावबारे गहिरो कुरा बताउँछन्। अनि प्रोमेथियस यिनै मिथकका एक महत्त्वपूर्ण पात्र। उनी टाइटन थिए, त्यो पुरानो पुस्ताका देवता।
हो, टाइटन। र प्रोमिथियसको कथा बुझ्नलाई त त्यो टाइटन र ओलम्पियन देवता बीचको युद्ध, के रे त्यो टाइटनोम्याखी, त्यसलाई सम्झनुपर्छ है।
हो, टाइटनोम्याखी। त्यो त भयङ्कर युद्ध थियो। ओलम्पियनहरू ज्यूसको नेतृत्वमा अनि टाइटनहरू ज्यूसकै बाबु क्रोनोस र एटलस जस्ताको नेतृत्वमा। 10 वर्ष चलेको थियो।
10 वर्ष, बापरे! अनि धेरैजसो टाइटन त ज्यूसको विरुद्धमा थिए, तर प्रोमिथियस र उनको भाइ एपिमेथियसले चाहिँ ज्यूसकै पक्ष लिएछन्। किन होला?
हो, त्यही त अनौठो छ। यहाँनिर प्रोमेथियसको बुद्धि देखिन्छ। उनको नामै प्रोमेथियस, मतलब दूरदर्शी, पहिले सोच्ने। उनलाई थाहा थियो रे के यो लडाईँमा आखिरमा ओलम्पियनले नै जित्छन्।
ए, त्यसो पो, दूरदर्शिता।
हो। अनि ठ्याक्कै उल्टो उनको भाइ एपिमेथियस, पछि सोच्ने। उनी अलि हतार गर्ने, सोच्नुभन्दा पहिला काम गर्ने खालका।
नाम जस्तै।
हो नि। प्रोमेथियसले नै सम्झाएर भाइलाई ज्यूसको पक्षमा ल्याएका थिए भनिन्छ। सायद उनले क्रोनसको शासन ठिक छैन, ज्यूसले नयाँ युग ल्याउँछन् भन्ने देखे कि, अथवा यो केवल रणनीतिक चाल थियो जित्नेतिर लाग्ने। जे होस्, यो निर्णय महत्त्वपूर्ण थियो।
अनि युद्ध सकिएपछि ज्यूसले जिते, त्यसपछि त प्रोमिथियस र एपिमेथियसलाई केही इनाम त दिए होला नि सहयोग गरे बापत।
हो, ज्यूसले एउटा ठूलो जिम्मेवारी दिए, पृथ्वीमा जीवजन्तु र मानव बनाउने। तर यहाँनिर आएर त्यो पछि सोच्ने भाइ एपिमेथियसबाट खै ठूलै गडबड भयो।
ए हो र, के गडबड गरेछन् त?
उनी साह्रै उत्साहित भएर काम थालेछन् अनि के गरेछन् भने सबै राम्रा गुणहरू, शक्ति, गति, उड्ने क्षमता, न्यानो भुत्ला, तीखो इन्द्रिय, चलाखी, पानीमा बस्ने क्षमता, यस्ता सबै कुरा हतार हतार जनावरलाई बाँडिदिएछन्।
ओहो, सबै?
हो, सबै। अनि जब मान्छे बनाउने पालो आयो नि, उनीसँग त केही बाँकी नै रहेन। मान्छे त नाङ्गो, कमजोर, अरू प्राणीभन्दा एकदमै असुरक्षित पो हुन पुग्यो। कस्तो आपत!
त्यो त साह्रै अप्ठ्यारो भयो। अनि एपिमेथियसले के गरे त? पक्कै आफ्नो दूरदर्शी दाईलाई गुहारे होलान्।
हो नि, तुरुन्तै दाइकहाँ पुगेर हारगुहार गरे। अनि प्रोमेथियसले आफ्नो स्वभावअनुसारै जिम्मा लिए। यहाँ अर्को एउटा चाखलाग्दो कुरा जोडिन्छ, देवी एथेनाको जन्मबारे।
बुद्धिकी देवी।
हो, भनिन्छ एथेना ज्यूसको शिरबाट जन्मेकी थिइन् र त्यसमा प्रोमेथियसले ज्यूसलाई सहयोग गरेका थिए।
यसको बदलामा एथेनाले प्रोमेथियसलाई गोप्य रूपमा धेरै ज्ञान र कला सिकाएकी थिइन्, गणित, खगोल, वास्तुकला, चिकित्सा जस्ता कुरा।
ए, त्यही भएर उनी यति ज्ञानी थिए।
हो, त्यही ज्ञानले उनलाई अरूभन्दा फरक बनाएको थियो। अनि उनले यही ज्ञान प्रयोग गरेर माटो र पानी मुछेर देवताकै स्वरूपमा मान्छे बनाए।
देवताकै स्वरूपमा?
अह। अनि भनिन्छ एथेनाले आएर ती मूर्तिहरूमा सास फुकेर आत्मा भरिदिइन्।
अनि यसले के फरक पार्यो त, देवताकै स्वरूपमा हुनुले?
यसले मान्छेलाई विशेष बनायो। एपिमेथियसको गल्ती सुधार्न प्रोमिथियसले मानिसलाई अरू जनावर जस्तो भुइँमा हेरेर हिँड्ने होइन कि देवताहरू जस्तै सोझो उभिएर आकाशतिर, स्वर्गतिर हेर्न सक्ने बनायो। यसले चेतना र उच्च आकांक्षा जगायो।
नरोहदो। तर सुरुमा पुरुष मात्रै थिए रे, होइन?
हो, स्रोतहरूले त्यस्तै भन्छन्। महिलाको सृष्टि पछि भयो। अनि प्रोमेथियसले मानिसलाई एथेनाबाट सिकेका कलाहरू पनि सिकाए, खेतीपाती, धातुको काम, लेखन। यसरी मानव सभ्यताको जग बसालियो।
तर उनी यतिमै रोकिएनन् क्यारे? उनले त देवता र मान्छेको सम्बन्धमा पनि अलि हस्तक्षेप गरे जस्तो लाग्छ, जसले गर्दा ज्यूससँग पहिलो पटक टक्कर पर्यो, त्यो बलिको कथा।
हो, त्यो घटना निकै महत्त्वपूर्ण छ। त्यो बेला मान्छेहरू देवतालाई खुसी पार्न पशु बलि दिन्थे। तर चलन कस्तो थियो भने बलिको राम्रो मासु चाहिँ देवतालाई जान्थ्यो अनि हड्डी, बोसो जस्तो काम नलाग्ने चाहिँ मान्छेले पाउँथे।
ए, अन्याय जस्तो भयो नि।
हो नि। प्रोमेथियसलाई आफ्नो सृजना मान्छेमाथि अन्याय भयो जस्तो लाग्यो। अनि उनले ज्यूसलाई नै छल्ने एउटा चलाख योजना बनाए।
के गरेछन्?
उनले एउटा साँढे मारेर त्यसलाई दुई भाग लगाए। एउटा थुप्रोमा राम्रो मासु लुकाएर माथिबाट नराम्रो देखिने भुँडीले छोपे। अर्कोमा चाहिँ हड्डी मात्रै राखेर माथिबाट चिल्लो राम्रो देखिने बोसोले छोपे। अनि ज्यूसलाई भने, ल रोज्नुहोस् एक थुप्रो।
अनि ज्यूसले त पक्कै चिल्लो राम्रो देखिने नै रोजे होलान्?
हो नि, बाहिरी रूप हेरेर बोसोले ढाकेको थुप्रो रोजे, तर खोल्दा त हड्डी मात्रै। अर्को थुप्रो मान्छेको भागमा पर्यो जसमा राम्रो मासु थियो। यसरी प्रोमेथियसको चलाखीले मान्छेले राम्रो भाग पाए। तर ज्यूस त अपमानित भए अनि एकदमै रिसाए।
रिस त उठ्ने नै भयो।
तर प्रोमेथियसले युद्धमा गरेको सहयोगको गुण बाँकी नै थियो, त्यसैले उनलाई सिधै दण्ड दिन सकेनन्। रिस चाहिँ मान्छेमाथि पोखे। उनीहरूबाट आगो खोसेर लिए।
आगो?
हो। अब यिनीहरूले मासु काँचै खाउन्, जाडोमा कठ्याङ्ग्रिएर बसुन् भनेर ज्यूस गर्जिए रे।
ओहो, आगो बिना त कसरी बाँचे होलान् मान्छेहरू? जाडो, अँध्यारो, काँचो खाना। प्रोमेथियसले के गरे त? चुप्प लागेर बसे?
अह, उनले सकेनन्। उनले हेर्दा मान्छेहरू जाडोले कामिरहेका, काँचो खाएर बिरामी परेका, अँध्यारोमा डरले थुरथुर भएको देखे। आफ्नो सृजनाको यो हालत देखेर उनको मन पग्लियो। उनले फेरि देवताको नियम तोड्ने निर्णय गरे।
फेरि?
हो, फेरि एथेनासँग गोप्य रूपमा सहयोग मागे। एथेना, जो प्रमिथियसप्रति सहानुभूति राख्थिन्, उनले ओलम्पस दरबारभित्र छिर्ने एउटा कसैले नदेख्ने पछाडिको बाटो देखाइदिन्।
अनि त्यहाँबाट के गरे?
उनी चुपचाप भित्र पसे। त्यहाँ सूर्य देवता हेलियोसको रथ देखे, जहाँ निरन्तर आगो बलिरहन्थ्यो। उनले आफूसँग लगेको एउटा ठूलो सौंफको खोक्रो डाँठभित्र त्यो रथबाट एउटा सानो जल्दै गरेको कोइलाको टुक्रा लुकाए।
सौंफको डाँठमा?
त्यो भित्रभित्रै बिस्तारै जल्थ्यो, तर बाहिरबाट खासै देखिँदैन थियो। अनि डराइदरले सास रोकेर त्यो अङ्गार लिएर ओलम्पसबाट तल पृथ्वीतिर ओर्लिए। हावाले निभाइदेला कि, ज्यूसले देख्लान् कि भन्ने डर, तर उनी सफल भए।
वाओ, यो त साँच्चै साहसिक काम भयो। अनि पृथ्वीमा आगो पुगेपछि मान्छेहरू त खुसीले उफ्रिए होला नि?
उफ्रिए नि, पागलै भए खुसीले। न्यानो पाए, खाना पकाएर खान पाए, उज्यालो पाए, जङ्गली जनावर धपाउन सके। मानव सभ्यताले ठूलो फड्को मार्यो। तर तर त्यो खुसी धेरै टिकेन।
तर?
ओलम्पसमा बसेका ज्यूसले पृथ्वीबाट त्यो पाकेको मासुको बास्ना सुँघे, अनौठो बास्ना।
ए।
अनि तल हेर्दा त मान्छेहरू आगो वरिपरि बसेर नाचगान गरिरहेका, खाना पकाउँदै। यो देखेर ज्यूसलाई रिसले सहन नसक्ने भयो। दोस्रो पटक प्रोमेथियसले उनको आदेश तोडे, उनलाई मूर्ख बनाए।
तर आगोले फाइदा मात्र त गरेन होला? भनिन्छ नि, हरेक कुराको राम्रो नराम्रो दुवै पक्ष हुन्छ।
हो, तपाईँ एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। स्रोतहरूले पनि सङ्केत गर्छन्।
आगोले न्यानोपन, सुरक्षा, पकाएको खाना दियो, स्वास्थ्य सुध्रियो। तर त्यही आगोको ज्ञानले धातु पगालेर हतियार बनाउन पनि सिकायो।
हो त नि।
हो, यसले युद्ध र हिंसा बढायो। आगोले मान्छेलाई प्रकृतिबाट अलि टाढा लग्यो, जीवनमा जटिलता थप्यो, नयाँ दुःखहरू ल्यायो। यो ज्ञान र प्रविधिको दोहोरो धारको उत्कृष्ट उदाहरण हो।
प्रोमेथियसले यो सोचेका थिए कि थिएनन् होला है?
त्यो त बहसको विषय हो। उनको नियत त राम्रै थियो होला, तर
अब दोस्रो पटक यस्तो अटेरी गरेपछि त ज्युस चुप बस्ने कुरै भएन। अब त सजाय पक्का भयो होला प्रोमेथियसलाई।
हो, यसपटक त ज्युसको रिसको सीमा रहेन। पुरानो सबै गुण बिर्से, तुरुन्त गिरफ्तार गर्ने आदेश दिए। अनि यो काम गर्न सामान्य देवताले नसक्ने भएर पाताल लोकबाट तीनजना भीमकाय राक्षस बोलाए।
को?
र ब्राइरियस, 100 हात भएका राक्षस, हेकाटोन्खेरिस भनिन्छ। यिनीहरूले प्रोमिथियसलाई समातेर टाढा पूर्वको ककेसस पर्वतको सबैभन्दा अग्लो उजाड शिखरमा लगे अनि त्यहाँ एउटा ठूलो चट्टानमा हेफेस्तसले बनाएको कहिल्यै नटुट्ने साङ्लाले बाँधिदिए।
ओहो, अनि त्यसपछि सुरु भयो त्यो भयानक सजाय।
हो, त्यो सजाय त ग्रिक मिथकहरूमध्येकै सबैभन्दा क्रूर र लामो मानिन्छ। हरेक बिहान ज्युसले पठाएको एउटा ठूलो चिल आउँथ्यो।
चिल?
चिल वा गिद्ध भनिन्छ। त्यो आएर चट्टानमा बाँधिएका प्रोमेथियसको पेट चिथोरेर उनको कलेजो खान्थ्यो।
कलेजो? हरेक दिन?
हरेक दिन। अनि सबैभन्दा पीडादायी कुरा के भने प्रोमेथियस त अमर थिए, टाइटन देवता। त्यसैले रातभरिमा त्यो चिलले खाएको कलेजो फेरि पलाएर पहिलेकै जस्तो हुन्थ्यो।
अनि भोलिपल्ट फेरि वही?
हो, भोलिपल्ट फेरि वही चिल, वही क्रम, वही असह्य पीडा, दिनदिनै।
कति समयसम्म चल्यो यो?
यसमा फरक फरक भनाइ छन्। कोही 30 वर्ष भन्छन्, कोही 1000 वर्ष, कोही त 30,000 वर्षसम्म चल्यो रे। जे होस्, अत्यन्तै लामो र पीडादायी सजाय। उनी मर्न सक्दैनन्थे, पीडा अनन्त जस्तै थियो। शारीरिक मात्र होइन, मानसिक यातना पनि, एक्लोपन, असहायता।
यस्तो अवस्थामा पनि के प्रोमिथियसले हार माने त? कि ज्युसले उनलाई कुनै मुक्तिको प्रस्ताव राखेनन्?
राखेका थिए। ज्युसलाई एउटा डर थियो, जसरी उनले बाबु क्रोनसलाई हटाए त्यसरी नै उनलाई पनि कसैले हटाउनेछ भन्ने भविष्यवाणी थियो। र प्रोमिथियसलाई आफ्नो दूरदर्शिताले त्यो रहस्य थाहा थियो कसबाट खतरा छ भनेर।
ए, त्यो गोप्य कुरा।
हो, त्यसैले ज्युसले हर्मेसलाई पठाए। प्रस्ताव के थियो भने यदि प्रोमिथियसले त्यो गोप्य कुरा भनिदिए उनलाई तुरन्त मुक्त गरिनेछ, पुरानो सम्मान फिर्ता दिइनेछ।
यो त ठूलो प्रलोभन भयो, अनन्त पीडाबाट मुक्ति। के गरे त प्रोमिथियसले?
प्रोमेथियस त चट्टान जस्तै अडिग रहे। हर्मेसलाई ठाडै अस्वीकार गरे भने ज्युसले मेरो शरीर बाँध्न सक्छ, तर मेरो आत्मा, मेरो इच्छा शक्ति झुकाउन सक्दैन। मैले मानवताको लागि जे गरेँ त्यसमा मलाई गर्व छ, जस्तो सुकै मूल्य चुकाउन तयार छु।
वाह, कस्तो दृढता!
हो, ज्युसको धम्की र यातना सामु झुकेनन्। यो उनको चरित्रको अर्को महत्त्वपूर्ण पक्ष हो, नैतिक निष्ठा।
समय बित्दै गयो होला। ज्युसको मन अलिकति पग्लिएन त यत्रो दृढता देखेर?
भनिन्छ, समयसँगै ज्युसलाई पनि अलिअलि पछुतो लाग्न थाल्यो। सायद प्रोमेथियसको साहस र निष्ठाको मनमनै प्रशंसा पनि गरे कि। त्यसैले सिधै माफी त दिएनन्, तर मुक्तिको लागि एउटा साह्रै गाह्रो बाटो खोलिदिए। दुईटा शर्त राखे जुन पूरा हुन असम्भव जस्तै थिए।
कस्ता शर्त?
पहिलो, कुनै अमर प्राणीले स्वेच्छाले प्रोमेथियसको ठाउँमा मर्नुपर्ने, आफ्नो अमरत्व त्याग्नुपर्ने।
अमर प्राणीले मर्नुपर्ने?
हो। अनि दोस्रो, कुनै नश्वर अर्थात् मरणशील मान्छेले त्यो कलेजो खाने चिललाई मार्नुपर्ने।
बापरे, यी शर्त सुन्न त प्रमिथियस झन् निराश भए होलान्। कुन अमरले आफ्नो ज्यान दिला र अनि त्यो चिललाई मार्ने मान्छे को होला र?
हो, उनलाई आशा थिएन। उनले त अब सधैँ यही चट्टानमा बाँधिएर बस्नुपर्छ भन्ने सोचिसकेका थिए। तर उनलाई आफूले गरेको काममा पछुतो थिएन, गर्व थियो।
तर मिथकहरूमा त असम्भव पनि सम्भव हुन्छ। के यी शर्त पूरा भए?
भए, त्यो पनि निकै नाटकीय ढङ्गले। पहिलो शर्त पूरा गर्ने श्रेय जान्छ चिरोन भन्ने एकजना साह्रै बुद्धिमान र भलाद्मी सेन्टरलाई। आधा मान्छे आधा घोडा।
चिरोन?
हो, काइरोन पनि भनिन्छ। उनी अमर थिए, तर दुर्भाग्य, हर्क्युलसको विषालु बाणले गल्तीले घाइते भएका थिए। अमर भएकाले मर्न सक्दैनथे, तर विषको पीडा सहनु नसक्नु थियो।
ए।
जब उनले प्रोमेथियसको कथा र मुक्तिको शर्तबारे सुने, उनले स्वेच्छाले आफ्नो अमरत्व त्यागेर प्रोमेथियसको सट्टा मर्न तयार भए। उनलाई पीडाबाट मुक्ति मिल्यो, प्रोमेथियसको पहिलो शर्त पूरा भयो।
वाउ, कस्तो त्याग! अनि दोस्रो शर्त नि, त्यो चिललाई कसले मार्यो?
दोस्रो शर्त पूरा गर्ने वीर थिए स्वयं हर्क्युलस।
हर्क्युलस?
हो। उनी आफ्नो 12 कठिन काम गर्ने सिलसिलामा ककेसस पर्वत हुँदै जाँदै थिए। त्यही बेला उनले प्रोमेथियसलाई चट्टानमा बाँधिएको र चिलले कलेजो खाइरहेको देखे।
अनि?
हर्कुलस त वीर थिए, न्यायप्रेमी। उनले तुरुन्तै आफ्नो धनुष ताने, जुन देवताहरूले दिएका थिए, र एकै बाणमा त्यो चिललाई मारिदिए।
अन्ततः प्रोमेथियस मुक्त भए। अनि ज्युस, उनको प्रतिक्रिया के थियो?
यति बेलासम्म सायद ज्युसको रिस मरिसकेको थियो। चिरोनको त्याग, आफ्नै छोरा हर्कुलसको वीरता, यसले उनको मन बदलियो होला। उनले प्रोमेथियसलाई मुक्त भएकोमा खुसी व्यक्त गरे रे अनि ओलम्पसमा फर्केर देवताहरूसँग बस्न बोलाए। सबै पुरानो कुरा सकियो।
मेलमिलाप भयो।
हो, प्रोमेथियसले देवताहरूको समाजमा आफ्नो ठाउँ फेरि पायो।
तर त्यो पीडाको कुनै चिन्ह बाँकी रह्यो कि?
रह्यो, एउटा सानो तर अर्थपूर्ण कुरा। ज्युसले प्रोमेथियसलाई जुन चट्टानमा बाँधिएको थियो नि, त्यसैको एउटा सानो टुक्रा जडेको औँठी लगाउन दियो।
औँठी?
ने विश्वास गरिन्छ। पहिलो रत्न जडित औँठी यही थियो रे।
प्रोमेथियसको कथा त साँच्चै नै खै प्रेरणादायी रहेछ। उनी संसारको पहिलो विद्रोही, मानवताको पक्षधर, सिद्धान्तको लागि सत्तासँग नलड्ने पात्र। तर उनको दूरदर्शिता र विद्रोहले ठूलो मूल्य पनि चुकाउन लगायो।
एकदमै। यो कथाले धेरै गम्भीर विषयमा सोच्न लगाउँछ। त्यागको महत्व, सत्ता विरुद्ध विद्रोहको परिणाम, कर्मको फल, देवताहरूको पनि कस्तो मानवीय जस्तै स्वभाव, रिस, पछुतो, क्षमा अनि उपहार वा ज्ञानको दोहोरो चरित्र, हैन? आगोले ल्याएको फाइदा र बेफाइदा दुवै।
हो, यो कथाले दिमागमा प्रश्नहरू पनि उब्जाउँछ। के राम्रो उद्देश्यले गरेको विद्रोह सधैँ ठिक हुन्छ, चाहे परिणाम जतिसुकै नराम्रो होस्? अनि ज्ञान, विज्ञान जसलाई आगोले जनाउँछ, के त्यसले सधैँ राम्रो मात्र गर्छ कि त्यसका नसोचेका नराम्रा असर पनि हुन्छन्?
यी महत्त्वपूर्ण प्रश्न हुन्।
अनि अर्को कुरा, हामीले क्रोनस र ज्युस अनि ज्युस र उनलाई हटाउन सक्ने सन्तान बीचको त्यो शक्ति सङ्घर्ष पनि देख्यौं। सत्ता र अधिकारका लागि परिवारभित्रै यस्ता द्वन्द्वहरू किन दोहोरिन्छन् होला? यी प्रश्नहरूमा विचार गर्दै आजको लागि हाम्रो यो चर्चा यहीँ टुङ्ग्याउँ। फेरि अर्को विषयमा यस्तै गहिरो विमर्श लिएर पक्कै आउनेछौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।